आउँदो आत्मामा जब ईश्वरमा आएँ, परमात्मामा आएँ, अहिले अरू रोएको देख्दा नि आफ्नो आँसु झर्छ। यति कोमल हृदय हालिदिनु भयो ईश्वरले, परमात्माले। अनि त्यसपछि मेरो 10 वर्षको छोरो थियो, त्योभन्दा पछाडि नानी जन्मेकी छैन, अहिले नानी 3.5 वर्षकी भए। अनि त्यसपछि राम्रो हुँदै थियो, राम्रो हुँदै थियो, त्यो शाखा बन्द भयो नि, यताउता गरेर चलाइराखेको थियो। पछि हामीले खरिबोट शाखामा हाम्रो म्याम हजुरले खोलेपछि नियमित जुट्न थालेँ। त्यसपछि त मलाई झन् कति धेरै गवाई दिनुभएको छ। मेरो बुवा धेरै बिरामी, अनि हस्पिटलमा लगेर राख्दा राख्दै फोक्सोको क्यान्सर भनेर देखाइदियो, फोक्सो कुहिएर केही छैन भन्ने भयो। अनि त्यतिखेर हाम्रो माता तीर्थ शाखामा त्यो उत्साहित महिमा थियो उद्घाटन, म त्यहाँ गएर मागिराखेको थिएँ। आउँदाखेरि अनि म उतै हस्पिटलमै बसेँ। त्यो त फोक्सो ठिक छ, केही छैन, क्यान्सरै छैन भनेर भन्नुभयो। ईश्वरले कति ठुलो गवाई दिनुभएको छ। अनि मेरो मम्मीलाई पनि आँखामा जलबिन्दु थियो, अनि त्यो जलबिन्दु पनि यहाँ नै जुटिराखेँ। अनि म खरिबोटमा चाहिँ सधैँ जुट्छु, अनि त्यहाँ जुटिराख्दाखेरि मैले गवाई सुनेँ। त्यतिखेर हाम्रो यो सुन्दरी जल शाखामा नि फेरि उत्साहित महिमा भवन उद्घाटन भयो, त्यहाँ मम्मीलाई लिएर गएँ। अहिले मम्मी पनि आँखा देखेर गाउँमा काम गरेर खान योग्य बनाउनु भएको छ ईश्वरले। हाम्रो गाउँमा पनि उद्धार शान्ति केन्द्र नेपालको मम्मी उहाँहरूले नि खर्च हालेर उद्धार शान्ति केन्द्र नेपालको आजीवन सदस्य बन्नुभएको छ मेरो बुवा मम्मी। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म येशूको नाउँमा। अनि मलाई पहिल्यैदेखि दम थियो, 20 वर्षको रोग उमेरदेखि मलाई दमले गर्दाखेरि हिँड्न नि नसक्ने, खालि बाफ लिएर बस्नुपर्ने हुन्थ्यो। अहिले मेरो त्यो जब मैले ईश्वर चिनेँ यो 3 वर्षदेखि चाहिँ लगातार जुट्न थालेँ यो उद्धार शान्ति केन्द्र नेपाल भएपछि। त्यहाँदेखि औषधि नि खानु परेको छैन, छोराछोरीलाई पनि औषधि खुवाउनु परेको छैन। यही त हो नि जीवनमा ठुलो खुसी भनेको चाहिँ स्वास्थ्य रहेछ। अनि जब मलाई म्याम हजुरले लिडर बन्नुपर्छ भनेर भन्नुभयो, अनि म बन्दिनँ बन्दिनँ भन्दा भन्दै पनि अनि त्यो लिडर बनेपछि चाहिँ मलाई यो व्यभिचार भन्ने शब्द नै थाहा थिएन, मलाई के हो के हो जस्तो लाग्थ्यो। अनि मेरो श्रीमानले अरूसँग बोल्ने, अरूसँग हिँड्ने बस्ने गर्न थाल्यो। अनि मलाई पनि रिसको झोकमा आवेशमा आएर ल डिभोर्स गर्ने भनेर भनेको। त्यो दिन हाम्रो यहाँ सोमबार लिडर शिक्षा थियो। अनि हामी दुईजना आयौँ, यो खोलाको बाटो जाँदाखेरि यहाँ जाऊँ न, यहीँ पनि हुन्छ हाम्रो समस्या समाधान भनेको मान्नु भएन। उहाँ जाने अनामनगर सर्वोच्च अदालत भनेको उहाँ गएको। मलाई त्यो 3 वर्षको छोरी तिमीले राखेनौ भने तिमीलाई पो उल्टै जेल हुन्छ, के अरे त्यस्तो डिभोर्स चाहिँ हुँदैन, त्यो बच्चा दुइटै तिमीले राख्नुपर्छ, के अरे डिभोर्स गर्नु हुँदैन भनेर पठायो वकिलले। बुढाले चाहिँ 5000 पैसा दियो वकिललाई। अनि त्यहाँबाट आएर म सीता म्यामलाई नि भने यो हुनै सक्दैन, केन्द्रमा पनि यस्तै कुराहरू आइराखेको छ, त्यो मन कमजोर नगराउनु भनेर भने। अनि मलाई त म्यामले लिडर बनाएर होला यस्तो आइलागेको भन्ने भयो। अनि त्यहाँबाट तर मैले त्यतिखेर चाहिँ जब आफूलाई समस्या पर्छ त्यही बेला मात्रै थाहा हुने रहेछ क्या, मजाले गहिरिने बेला भनेको चाहिँ त्यो बेला रहेछ। ईश्वरसँग कनेक्ट हुने नै त्यो बेला रहेछ। अनि पछि त एकछिन अन्य भाषा गऱ्यो, प्रार्थना गऱ्यो, अल्छी लाग्ने, हाइ हाइ आउने त्यस्तो हुन्थ्यो। जब मलाई त्यतिखेर चाहिँ म बेलुका 8-9 बजेदेखि अन्य भाषा गर्न थालेको, रातिको 2-3 बजे चाहिँ मलाई त्यतिखेरसम्म नै थाहा छैन कति समय गयो के भयो भन्ने नै थाहा भएन। अनि भित्रदेखि आफूमा हिम्मत आयो, साहस आयो, तिमी केही गर्छौ, तिमी सक्नेछौ, गर्छौ, यो केही होइन समस्या भन्ने आयो। त्यसपछि त्यो समस्या नि आफै हटेर गयो। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वर आत्मामा हुनुहुन्छ भनेर त सबैले भन्थे, पहिल्यैदेखि सुनेको, तर ठेट गवाई पाउने ठेट ईश्वर त हामीले चिनेकै रहन्छौँ। जब हाम्रो सर हजुर म्याम हजुरहरूले देखाइदिनु भयो, यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु र उहाँहरू माध्यम बनिदिनु भयो, यसमा पनि उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद परिराखोस्। ईश्वर आत्मामा हुनुहुन्छ भनेर त सबैले भन्थे नि, तर हामीले पाएकै थिएनौँ, जुन पाउने चिज त पाएकै थिएनौँ नि। कुनै स्वार्थ पनि थिएन उहाँहरूमा, स्वार्थ भएको भए हामीले पाइहाल्यौँ, अरूलाई किन सेयर गर्नु भनेर भएको भए आज हामी कति दुखित हुन्थ्यौँ, कति पीडित हुन्थ्यौँ, हामी जस्तोको कहाँबाट गएर उद्धार पाउनु थियो। सबै उहाँहरूले समस्या समाधान गरिदिने उहाँहरू माध्यम बन्नुभयो। फेरि पनि उहाँहरूको लागि शिर लिएर माथि लगेर तालीले सम्मान गरिदिनु होला। मेरो गवाई प्लस वचनले हजुरहरूको सम्पूर्ण घर परिवार व्यापार बिजनेस जति समस्या छ त्यो पुरा भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सुनाउने बहिनीलाई पनि आशीर्वाद परिराखोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहका नाम पिता मेरो गवाई भन्न पर्दा चाहिँ ईश्वर मलाई पहिला म एकदम दुःखमा थिएँ, दलदलमा थिएँ। मेरो सन्तान छोरीहरू धेरै थिए, एकदम दुःख थियो, एकदम ऊ थियो। म एकदम खाना लाउनमा एकदम म पीडित भएको कस्तो दलदलमा फसेको थिएँ ईश्वर। घरको श्रीमान पनि एकदम जहाँ श्रीमान यता बाहिर उसमा केटीमा ऊ भएर हिँड्नुहुन्थ्यो ईश्वर। मैले छोरछोरी हुर्काएर मैले पढाइ गर्नलाई म कति दुःख भएको थियो ईश्वर परमात्मा। मैले एउटा फर्यो तिन टुक्रा पार्न सक्नु मैले त्यस्तो भएर ईश्वर परमात्मा मैले हुर्काएँ ईश्वर। अहिले मेरो छोरीहरू अहिले विदेशमा जानु भएको छ ईश्वर परमात्मा पिता। त्यतिखेर लडेको थिएँ, मरेको थिएँ पिता, एकदम मलाई उठाउनु भयो, एकदम भलचङ्ग बनाउनु भयो ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म पिता। म एकदम एकदम वा थिएँ ईश्वर। मलाई जहाँ यसो हिँड्ने ठाउँमा मलाई एकदम आँटै आउँदैन थियो, एकदम मन कमजोर हुन्थ्यो। म हिँड्ने ठाउँमा नि कसरी पुगेर आउने होला भन्थेँ। म एकदम कमजोर थियो, मेरो मन एकदम ऊ भइरहेको थियो ईश्वर। अहिले मलाई कति शक्ति दिनुभएको छ ईश्वर परमात्मा। म अहिले 3 महिना भयो म जापान गएको चाहिँ म छोरीसँगै गएको। ईश्वर परमात्मा मलाई भलचङ्ग बनाएर उहाँ पुर्याउनु भयो। पहिला म कति रोगले कस्तो भएको थिएँ, दलदलमा परेको थिएँ, एकदम समस्यामा परेको थिएँ पिता। अहिले ईश्वरको उसमा आएर म कति आनन्दको जीवन दिनुभएको छ परमात्मा। ईश्वरलाई यो 3 महिना म त यहाँ त अहिले त म एकदम स्वर्गमा आएँ भने जस्तो भएछ ईश्वर। यो 3 महिना चाहिँ म यो आउन नपाउँदाखेरि यो मन कति कमजोर भइरहेको थियो ईश्वर परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु। मलाई समस्या कति कति आयो ईश्वर। अहिले यहाँ आएर पलेटी कसेर बस्न म पनि सकेको थिइनँ ईश्वर। अहिले म ठ्याक्कै यहाँ आएर बस्दाखेरि मलाई पलेटी गर्न ठ्याक्कै ईश्वरले दिनुभयो पलेटी कस। मेरो छोरी दिनभरि पलेटी कसेर बस्नु भन्थ्यो। म पलेटी कसेर बस्दाखेरि म पलेटी कस्न भयो। पहिलाकै समस्या यो घुँडा दुख्ने समस्या म पलेटी कसेर बस्न सक्दैन थिएँ। अहिले पनि समस्या त्यस्तै आइथ्यो बाहिर विदेश जाँदाखेरि। अनि अहिले त म यहाँ आएर ईश्वर मलाई पलेटी कस्न त मलाई दिनुभयो, मैले पलेटी कसेर बसेँ, मलाई भयो ईश्वर परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु। गुरुमा कृष्णको नाममा पिता। पिता मेरा छोरीको गवाई सुने ईश्वर परमात्मा विदेशमा पनि मेरो छोरी ढोकामा भित्र पसौँ भन्दा लडेर चाहिँ त्यहीँ बेहोस भएको अवस्था भयो एकछिन। ईश्वर पिता हजुरले उठाउनुहोस्, हजुरको सन्तान हो भनेर अनि भन्दाखेरि अनि उठिन् छोरी, उठिन्, अनि त्यहाँदेखि पेसाब गरेर उठिन्। उठेपछि यस्तो पाखुरो कहाँ त्यो उसमा ढोकाको उसमा भित्रपट्टिको ऊ थियो, त्यहाँ ठोकेर यो त ठोकिएर ठोकेपछि हड्डी त यस्तो गाडी गाडिएर बाङ्गो भएछ। ईश्वर परमात्मा हजुरको सन्तान, मैले तिलक सरको गवाई पनि सुनेको थिएँ परमात्मा, यो त हजुरले ठिक बनाउनुहोस् है पिता, यो त केही भएको छैन। त्यस्ता यी तिलक सरको त्यस्ता त्यस्ता गवाई त्यस्ता हड्डी हुन्थ्यो त्यो जम्मै के करङहरू त जम्मै भाँचेर कट्या कट्या गर्छ भन्नुहुन्थ्यो तिलक सरले। पिता यो त केही होइन, मेरो छोरी पनि केही भएको छैन, ठिक भइसक्यो भने पछि हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा त्यो त ठ्याक्कै सिधा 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 ईश्वरले बनाउनु भएको त ईश्वर परमात्मा। अनि त्यस्तो भयो, ठिक बनाउनु भयो। ज्वाइँले पनि हस्पिटल लान पर्ने हो कि भनेर भन्नुभयो। पिता त्यो त लानै नपर्ने बनाउँछ है पिता भने ईश्वरलाई मागेँ, अन्य भाषा बोलेँ। अब त्यहाँ त्यति अब समय मिल्दैन त्यहाँको जस्तो आफ्नो घर उसको जस्तो। अनि माग्दै गएँ माग्दै गएँ, ईश्वर त्यो हस्पिटल लानमा नपर्ने योग्यको ईश्वर परमात्मा पिताले बनाउनु भयो। पितालाई कडा कडा धन्यवाद गर्छु। गुरुमा कृष्णको नाममा पिता हालत त यति आएन यति आएन, आफू पनि के अरे हिँड्न नसक्ने भएर चाहिँ घुँडा घुँडा हिँड्न नसक्ने भएर ईश्वर त्यस्तो भएँ। पिता मलाई ठिक बनाउनुहोस्, मलाई लाजमा नपार्नु, घिनमा नपार्नु पिता, मलाई शक्ति दिएर हिँड्न सक्ने बनाउनुहोस् है पिता, यो त म हजुरले गवाई दिनुभएको भने ईश्वरलाई कडा कडा धन्यवाद गर्छु। एउटा छोरीको कामबाटै सन्चो नभएर चाहिँ एक पाखो चल्दै नचल्ने भएर आउनुहुन्छ आइसकेपछि हे ईश्वर तपाईँको सन्तान यो त ठिक बनाउनुहुन्छ, यो हालत आएको म यहाँ आएँ भनेर दुनियाँलाई डाहा भएर यो हालत आएको होला, यो त हजुरले ठिक बनाउनुहुन्छ भनेर भनी त्यो छोरीलाई पनि दुईचोटि चङ्गाइ गरेँ, ठिक भयो। ईश्वर यो त गवाई दिनुभएको पिता मलाई भनेर भने अहिले मलाई सम्पूर्ण मेरो छोरीलाई ज्वरो आएर हात गोडा खाएर सुतिन् भने पनि पिता यो हजुरको सन्तान यो त ठिक बनाउनुपर्छ भने ठिक भइहाल्ने ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। गुरुमा नाममा पिता आज त्यो समस्या आज बिहान म हिजै म भाउजूकोमा बानेश्वर गएर थिएँ। ईश्वर परमात्मा हिजो सम्झिने आउनुभयो थियो, एकछिन भेटघाट गऱ्यौँ, गरी दमौलीबाट आउनुभएको थियो। भेटघाट गरेर भाउजू कहाँ गएँ, आमा हुनुहुन्छ भेट्न भनेर गएँ। पिता मलाई बिहान त ईश्वर यो भूतात्मा शैतानले हालत हालेको होला, म त उठ्न नसक्ने भएर चाहिँ यो ढाड भएर त के पस्यो के पस्यो। पिता म कमिलाले टोके जस्तो नि हुन्छ, जुर जुर हुन्छ। पिता मलाई यो गवाई दिनुभयो होला ईश्वर भनी अनि आधार सामान उठाएँ बिहान। अनि उठ्ने बेला मलाई त्यस्तो भयो 6 बजेपछि। अनि मलाई गवाई दिनुभयो होला, यो त केही होइन, तँलाई त तँ पैताला धुलो, मैले त तँलाई पैतालाले थिचिसकेँ, यो के होइन भनेर चाहिँ आधार सामान उठाएर एकछिन अन्य भाषा गरेँ। अब संसारीमा हुनुहुन्छ भाउजूहरू त ईश्वर संसारीमा हुनुहुन्छ, उहाँहरू चाहिँ अब फुक्ने ओर्ने उ गर्नुहुन्छ, झम्रिने हुनुहुन्छ भाउजू, अब सबै संसारीमा हुनुहुन्छ। ईश्वर परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु भन्दै गएँ। अनि एकदम अनि अब घरमा पनि अब त्यो समस्या आयो होला नि त, भूत आत्मा शैतानहरू। अब भाउजू एकदम झम्रिनुहुन्छ, अब मन्दिरमा फुक्न जानुभयो थियो बिहान आउनु, हामी त उठेको पनि थिएनौँ ईश्वर, यो यही भएर मलाई हाला त आयो होला भने। अनि मैले एकदम आफैले चङ्गे गरेर पिता आज त हजुरको महिमा जाँदैछु ईश्वर, आज त म एकदम मलाई शक्ति दिनुहोस् है पिता, मलाई एकदम आत्मबल दिनु भनेर चाहिँ बिहान अन्य भाषा गरेर चाहिँ म आएँ। यहाँले अनि आमा भन्नुहुन्थ्यो बिराला आएर तँ भए ठाउँ गयो के भयो त भनेर भन्नुभयो। ईश्वर मलाई केही पनि भएको छैन, ईश्वरले ठिक बनाइसक्नु भने भन्न त म गइभएँ। मेरो आत्माबाट चाहिँ त्यसो भने ईश्वरलाई धन्यवाद। अनि त्यसो भने मलाई त्यो गरेर त्यहाँबाट पछि 1 घन्टा पछाडि त मलाई ठिक भयो, जम्मै ठिक भयो। म त यस्तो भएको थिइनँ ईश्वर, मलाई कति हालत आयो होला भने, मलाई गवाई पनि दिनुभयो होला भने ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह ईश्वरको नाममा। हजुरहरूको पनि गवाई हुनुपर्छ। हजुरहरू हजुर मेरो गवाईले दबाई भइसक्यो भन्दै हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो, मेरो गवाईले पनि हजुरलाई दबाई भइसक्यो भन्दै हस्त बिदा हुन्छु। नमस्कार।
सन्तोषी म्याम, रविन्द्र सर, उहाँको समस्त परिवारलाई म आत्माको आमा बुवा नि भन्छु, उहाँहरूलाई शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सत्यको बिरुवा लगेर नयाँ बजार शाखामा रोपेर अरूलाई एकदम दुःख दलदलमा परेकाहरूलाई आफू मोमबत्ती बनेर एकदम उद्धार गर्नुहुने अदित सर हजुर, कृष्ण सर हजुर, शान्ता म्याम हजुर, उहाँको समस्त परिवारलाई म टाढैदेखि शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र भन्नै पर्छ मलाई गरमचङ्गाई गरिदिनु हुने ओखलढुङ्गा अक्षको भद्रकुमारी आमा, बद्री सर र यहाँ केन्द्रको लिडर सर म्याम हजुर, वाद्य वादनमा बस्नुहुने सर हजुर, क्यामेरामा बस्नुहुने सर हजुर, परमेश्वर पिताले चुनेर निर्दोष र पवित्र आत्माद्वारा सबैलाई करोडौँको भिडबाट चुनेर ल्याउनु भएको सबैमा म एकै मुष्टमा शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा पिता मलाई आज गवाईमा बोल्न उठाउनुभयो परमात्मा। मैले माघमा मेरो गवाई भनेको थिएँ परमेश्वर, 4 महिनापछि फेरि यो स्टेजमा मलाई खडा गर्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा म महिमा जुटिरहेको छु। परमेश्वरले मलाई 4 दिन जुट्ने अवसर दिनुभएको छ। पहिले त म भागेर लुकेर 6वटा बाटाबाट जान्थेँ, कहिले माटो लिन हिँडे कि, कहिले मेलमा हिँडे कि, कहिले लुगा सिउन हिँडे कि, कहिले के भनेर कुलाका मुहान हिँडे कि भनेर 6वटा बाटोबाट 2टा शाखामा त्यसरी भागेर जान्थेँ। परमेश्वर पिताले अहिले 77 जिल्लाले देख्ने गरी एकदम ल्याउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले खुला खुला हिँड्ने दिन कहिले आउला भन्थेँ परमेश्वर पिता, म अहिले ईश्वर चिनेको मेरै कारणले हो। मैले सुसमाचार मलाई सुनाउनु भएको मेरो जेठानी दिदीले हो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् परमेश्वर पिता। म भ्याउँदिनँ यत्रो 3 घन्टा महिमा जानुपर्छ, त्यहाँ जाँदा त म मेरो छोराछोरीलाई उद्धार हुन्थ्यो, म भ्याउँदिनँ यत्रो 3 कमाइ हुने ठाउँ भनेर त्यसरी बसेको थिएँ। परमेश्वर पिताले यस्तो आज यो जेठ महिनामा 2 वर्ष भयो मलाई यस्तो ठाउँमा यस्तो महलमा ल्याएर महिमा मात्रै गर छोरी भनेर राख्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म परमेश्वर पिता, धन सम्पत्तिको त दुःख गरिब केही पनि थिइनँ। मेरो बुवा पनि सुइदार मेजर हुनुहुन्थ्यो, माइतीपट्टि पनि राम्रो थियो, घरपट्टि पनि सबै राम्रो थियो, श्रीमान सचिव हुनुहुन्थ्यो। तर दुष्ट शैतानले हात हालेर म एकदम नराम्रो खाल्टोमा परेर डुबिसकेको थिएँ। मैले सबै थोक म डिप्रेसन भएर मान्छे पनि चिन्दिनँ थिएँ। परमेश्वर पिता, मलाई शोकमा पनि डुबायो। मेरो 22-23 वर्ष छोरा खस्नुभयो। मलाई डिप्रेसनले एकदम गाले थियो। यो केन्द्रमा नि मलाई मेरो छोराले 3 महिनासम्म मेरो कान्छो छोराले ल्याउनु भएको, अगाडि अगाडि आउनुहुन्थ्यो, बाटो चिन्दैन थिएँ, छोराले ल्याउनु भएको। अनि अहिले एक्लै बस्छु, सबै थोक गर्न सक्ने परमेश्वर पिताले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। मेरो दिमाग सबै अपास ल्याइदिनु भयो। कोही समयमा साँचो नलाइकन पनि म हिँड्थेँ, तर मेरो घरमा केही भएको थिएन त्यो समयमा। कोही समयमा मैले साँचो कहाँ राखेको हराउँथेँ, छोराले ठमेलदेखि आएर साँचो उगारेर फेरि त्यही साँचो अर्को पनि बनाएर ल्याउनुहुन्थ्यो। गाली चाहिँ कहिले गर्नुहुन्न थियो छोराहरूले। मैले पोहोर कार्तिकमा यहाँ तल मोबाइल हराएँ। अनि त्यो मोबाइल झर्दाखेरि त्योभन्दा अगाडि मलाई यसरी फोन आएको थियो, एउटा फोन आएको थियो, यो मैले भन्नै पर्छ पिता। एउटा फोन आएको थियो, जति बेला नि यो मिस्टेक नम्बर परेछ, यो नम्बर होइन भन्दाखेरि होला होला भनेर he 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 हाँस्छु। अनि म एकदम डराउँथेँ, यो फोन यो मोबाइल हराए पनि हुन्थ्यो, किन यसरी फोन आएको भनेर म एकदम डराउँथेँ। माथिल्लो कोठाको बहिनीलाई लगेर यो मान्छेलाई गाली गरिदिनु न, एकदम मलाई त फोन गरेर के के भन्छ भने। अनि त्यसले त्यो बहिनीले बेसमारी गाली गरिदिनु भयो। अनि त्यो मोबाइल नि हरायो, छोराहरूले सिम निकाल्यो, ननिकाल्नु न, यो त कसरी फोन आएछ के के भन्छ भनेर मैले त्यो सिम पनि निकाल्न दिइनँ। जे परमेश्वर पिता, कस्तो नराम्रो दुष्ट शैतानले मलाई फोन गरेको थियो त्यो मोबाइलमा, परमेश्वर हराए पनि मैले केही चिन्ता गरिनँ पिता। त्यो एउटा मोबाइल हराए, छोराको साथीले म मोबाइल ल्याइदिन्छु मोबाइल मम्मीलाई भनेर छोराको साथी हुनुहुन्थ्यो पाइलट, उहाँले मोबाइल ल्याइदिनु भयो। यो चाहिँ मम्मीकै हातमा दिनु है सरोज, तिमीलाई म अर्को ल्याइदिन्छु भनेर एउटा हराएको फेरि अर्को छोरालाई ल्याउनु भयो। 70-80 हजारका दुईवटा मोबाइल ल्याइदिनु भयो। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। कुनै कुरामा चिन्ता गर्नु हुँदैन रहेछ, फिक्री गर्नु हुँदैन रहेछ। मेरो छोरा अस्ति कम्बोडियाबाट आएपछि 3 महिनासम्म मेरो यो घुँडो दुखेर म बस्न मिलेन, पल्टी मारेर बस्न मिलेन, कोही बेला त खुट्टो घिसार्दै हिँडेँ। अनि शुक्रबार नै महिमा भयो, मलाई महिमामा जाने भनेर लानुभयो। शनिबारको डाँडा कटेरी शाखाको महिमामा अर्को म्यामले नाम लेखाएको थियो, होइन तपाईँ जानुहुन्छ भने जानु न इन्दिरा म्याम, मेरो आज नि गइयो काम छ भन्नुभयो। अनि उहाँको नाममा म गएर त्यहीँ त्यो शाखामा गएर जुटेर आएपछि मलाई अहिले पल्टी मार्न नि हुन्छ, बस्न नि हुन्छ, दौडिन नि हुन्छ, मृगले झैँ दौडने भयो। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। मेरो कान्छो छोरालाई अस्ति कोठामा आएर शुक्रबार जानुभएको थियो, त्यसपछि ज्वरो आएछ। ज्वरो आएर फेसबुकमा त टाउको बाँधेको, आँसु झारेको फोटो हालेछ, त ठमेल जा भनेर मेरो बहिनीहरूले गाली गर्नुभएको, उहाँहरूले म त ठमेल जान्न, ल ल फोन राख भने बहिनीलाई चाहिँ। अनि पिता हजुर साथमा हुनुहुन्छ, म किन जानु, पहिला त्यस्तो त्यस्तो थियो, मैले हजुरद्वारा निको भएर आज ईश्वर चिनेको छ, हजुरले नै उपचार गरिरहनु भएको छ भन्दाखेरि अहिले परमेश्वर पिता म सन्चो भइसकेँ मम्मी भनेर पिता फोन गर्ने के बनाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। परमात्मा हाम्रो शाखामा नि ठुला ठुला गवाई आएका छन्। एकजना सर भर्खर जुट्नु भएको छ, उहाँ भर्खर लिडरमा चुनिनु भएको छ। 12 वर्ष अगाडि उहाँ मेरो श्रीमती र आमा जुट्दाखेरि मैले धेरै विरोध गरेको थिएँ, तपाईँहरूलाई नि विरोध आएको छ अनि पक्का ल्याउनुहुन्छ, लेखेर राख्नुहोस्, म अहिले आफै जुट्न आएँ भनेर हिजो गवाई बताउने योग्य परमेश्वर पिताले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा एकजना आमा दिक्तेलको आमा जुट्नुहुन्छ, उहाँ अस्ति बिहिबार चाहिँ उहाँको घरमा चट्याङ परेछ। गाउँको घर त खाँबाको हुन्छ, अनि खाँबाको घरमा खाँबो चिरेर 2 खलमेटा पारेछ अरे चट्याङले हानेर। तर उहाँको परिवार ठुलो छ, मेरो परिवार कसैलाई केही नभएको भनेर आमाले गवाई बताउनु भएको थियो। पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा ओखलढुङ्गा वाक्सबाट नि भद्रकुमारी आमाले फोन गर्नुभएको थियो। मैले गरेर के छ आमा हजुरको नयाँ खबर भन्दाखेरि आमाले 9-10 वर्षमा खेतमा पानी लाउनलाई पाइपमा पानी घरमै आउँथ्यो, तर धानको बिउमा पानी लाउन पाइप लानुभएछ। अनि मैले त डोको गाग्री बोकेर पानी ल्याएँ, 9-10 वर्षमा थाप्लामा नाम्लो बोकेर पानी ल्याएँ भन्ने योग्य परमेश्वर पिता हजुरले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद। त्यत्रो 80-85 वर्षको आमाले परमेश्वरले कत्रो शक्ति दिएको पिता, यो परमेश्वरको शक्ति त कहाँबाट परमात्मा हजुरको बयान गरेर साध्य छैन। म भर्खर जुटेको बेला, मेरो छोरा र म भर्खर जुटेको बेला मेरो कान्छा छोरालाई सर्पले टोक्यो।
धरानको भेदमा तरर रगत बनाउँदै आउनुभयो। अनि हामी त भर्खर जुटेको थियो, वचन खेलाउनु पनि त्यति बेला थाहा थिएन। के भएको ईश्वर, यो त म जान्दिनँ भनेर त्यत्तिकै प्रार्थना ईश्वर पिता भन्दै धन्यवाद भन्दै बसिरहँदाखेरि कति बेला हस्पिटल लाने भनेर श्रीमानले चाहिँ एकदम रातभरि कति बेला लाने भनेको थियो। छोरो र म चाहिँ अन्य भाषा प्रार्थना गरेर बस्यौँ। आफै निको पार्नुभयो परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा सर्पले खाएको पनि आफै ठिक पार्ने परमेश्वर कति महान, कति चमत्कारी पिता। आज यो जीवन दिनुभयो, आज यो मौसम दिनुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अस्ति 3 दिन भयो जुटेको, मेरो फुपू गाउँको साइनाले फुपू पर्नुहुन्छ, क्यान्सर भएर उहाँलाई सबैतिरबाट फालिसकेर हस्पिटलबाट नि फालेको छ। अनि एउटा स्थान काटेर नि फाल्नु भएर छ, चन्ना उठाएर उपचार गर्दै हुनुहुँदो रहेछ। उहाँको बहिनीले त पोहोर वैशाखदेखि नै त्यहाँ लगिदिनु न, मेरो दिदीलाई लगिदिनु भनेर भन्नुभएको थियो। सुसमाचार सुनेको थियो, खोज्दै खोज्दै आउनुभयो। 3 दिन जुट्नु भएको। हिजो महिमामा आउँदाखेरि यहाँ झटझट गरेर मलाई झट्का हान्यो। अनि मैले पिता के भएछ ईश्वर भने, त्यो त एकदम झट्का हानेको थियो, सास फेर्न मिलेको थिएन, एकैछिनमा छङ्ग के निक्ल्यो जस्तो भएर गयो भन्ने योग्य बनाउनु भयो पिता परमेश्वर। हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो गवाई शाखाको गवाईले सबैलाई दबाई होस् र हजुरहरूको गवाईले नै हाम्रो शाखा लगायत मलाई पनि दबाई भइसक्यो। मैले समय अलिकति बढी दिएँ, म क्षमा माग्न चाहन्छु पिता। हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यो 3 घन्टाको महिमा चलाउने म्यामलाई शिर झुकाउँदै उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
दुःखमा थियौँ उद्धार गर्नुभयो, दलदलमा थियौँ दुःखमा थियौँ उद्धार गर्नुभयो, दुःखलाई हटाइयो मनमा शान्ति पिताले भर्नुभयो, दुःखलाई हटाइयो मनमा शान्ति पिताले भर्नुभयो। भन्नुभयो कि भन्नु भएन हजुर? एकताल जोरदार तालीले स्वागत गर्नुहोला। धन्यवाद पिता। तीनवटा गवाई बताएर जानुहुने म्याम हजुरहरूमा पनि शिर झुकाउँदै उच्च नमनका साथै परमात्माको अझै धेरै आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। अब फेरि पनि एउटा गवाई रहेको छ।
देखि आउनुहुन्थ्यो, मलाई माइजू सासूले ल्याउनु भयो। मलाई पोहोरदेखि नै जाउँ जाउँ भन्नुभएको थियो, तर मलाई केले आउन दिएन, मलाई केही पनि थाहा छैन। परम पितालाई नै थाहा होला, मलाई थाहा छैन। मैले चाहिँ आज म धेरै पनि भएको छैन आउनलाई। मैले चाहिँ म मर्ने अवस्थासम्म पुगेको सकेको थिएँ। म बिख खाउँ खाउँ लाग्ने, मेरो छोरा धेरै कुलतमा फसेर मरौँ मरौँ लाग्ने, म छोरालाई पनि खानिदिन्छु, म पनि मर्छु भन्ने सम्ममा पुगिसकेको थिएँ। माता झाँक्री बाठामा म कति गएँ कति गएँ, उता पनि पैसा खर्च हुन्छ, उता पनि ऋण गर्यो पैसा लग्यो, उता पनि ऋण गर्यो पैसा लग्यो। परमपिता परमेश्वरले मलाई रुचाउनु भएको रहेछ, तर मर्न दिनु भएन। हजुरहरूलाई कोटि कोटि प्रणाम छ। हे येशू मसीह आमालाई कोटि कोटि प्रणाम छ मेरो। हे पिता परमेश्वर, तपाईँले मलाई यति छिटो चुन्नुभयो कि यति छिटो चुन्नुभयो, तर मेरो पवित्र आत्मा मैले मेरो मनमा केही थिएन र पिता परमेश्वरले मलाई यति चुन्नुभयो। आज मैले छोरालाई पनि ल्याउन सफल भएँ, यो परम पिता परमेश्वरको पाउमा ल्याउन सफल भएँ। पिता परमेश्वर हजुरलाई कोटि कोटि नमन गर्दछु। भुल भएमा क्षमा गर्नु।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पहिलोचोटि गवाई बताउनु भएको छ। म्याम हजुरलाई पनि अझै धेरै आशीर्वाद परमात्माबाट मिलिरहोस्। अझै शुद्ध र पवित्र हृदयबाट परमेश्वरलाई चिन्न पाऊँ पिता भनेर हामीले माग्नुपर्छ। अब हामी केन्द्रीय लिडर सर हजुर म्याम हजुरबाट गवाई वचन खाने पालो रहेको छ। केन्द्रीय लिडर हाम्रो यज्ञ प्रसाद देवकोटा सर हजुर सिन्धुलीमा सबैलाई उत्साहित बनाइराख्नु भएको छ। हाम्रो सर म्यामबाट वचन खानुहुन्छ र यही वचन खाएको उहाँले लगेर उहाँहरूलाई पनि फेरि यस्तो जस्ताको तस्तै वचन उहाँहरूलाई खुवाएर उत्साहित बनाइराख्नुहुने केन्द्रीय लिडर यज्ञ प्रसाद सर हजुरलाई पनि यस ड्यासमा निमन्त्रण गर्न चाहन्छु। यस लगत्तै पनि केन्द्रीय लिडर सरस्वती लामा म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु होला। सर हजुरको लागि जोरदार तालीले स्वागत गर्नुहोला। धन्यवाद पिता येशू मसीहको नाममा।
परमात्मा परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिताको लागि जोरदार ताली बजाउनु होला। परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु हजुर हामीलाई सत्यको बाटो देखाउनु हुने, ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने आदरणीय अग्रज अगुवा, मेरो आदरणीय अग्रज अगुवा एकदम उदार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र भट्टराई सर, यसै गरी मेरा आदरणीय अग्रज अगुवा सन्तोषी म्याम, साना नानीहरू पनि आत्मीयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु यस केन्द्रमा रहेर एकदम महिमामा अगाडि बढेर हातको हात साथको साथ दिनुहुने सम्पूर्ण अग्रज लिडर सर हजुर म्याम हजुरमा पनि आत्मीयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु आफ्नो कामलाई पछाडि सारेर ईश्वरको राज्यमा अगाडि बढ्नुपर्छ। परमेश्वर पिताबाट जीवन पाइन्छ जब वचन खाइन्छ अनि शान्ति पाइन्छ भनेर जुट्नुहुने ईश्वरका सन्तानमा पनि आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु। एकदम क्यामेरामा कैद गर्नुहुने हाम्रो सर हजुरलाई पनि म आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु एकदम शाखाबाट पाल्नुहुने हाम्रो अग्रज अगुवा, एकदम शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवाहरू पनि आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु, होइन? एकदम ट्युनिङ टिमलाई पनि आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज यस महिमा सञ्चालन गर्नुहुने हाम्रो बिनु म्यामलाई पनि आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वर पिताले आफ्नो सन्तान बनाउनु भएको पनि 8 वर्ष पुगेर 9 वर्ष लागेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउनु हुने म्यामलाई पनि आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई ग्रन्थ गराउनु हुने केन्द्रीय कोषाध्यक्ष ऋतु लामा म्याम, उहाँलाई पनि आत्मिकदेखि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। योभन्दा 8 वर्ष पहिला म 15 वर्षसम्म दलदलपूर्ण अवस्थामा शैतानले पुर्याएर मृत्युको मुखमा पुगेको थिएँ। मेरो जीवनमा कामने छोप्ने रोग थियो। पूर्वदेखि पश्चिमसम्मका धामी झाँक्री सबै लगाइसकेको थिएँ, होइन? जब परमेश्वर पिताको राज्यमा पाइला टेकी, मेरा अग्रज अगुवाको हात मेरो शिरमा पर्यो। परमेश्वर पिताको वचन जब अग्रज अगुवाको मुखबाट निक्लेको वचन मेरो जीवनमा पर्यो, जब शैतान सलबलाउन थाल्यो, होइन त? जब सलबलाउन थाल्यो, कपनको ठुलो भवनमा म बस्थेँ, होइन? महिमामा जुट्थेँ, बिच ठाउँमा बस्थेँ। मलाई 12 जनाले समाउनु पर्थ्यो, 12 जनालाई लछार पछार पारेर मिल्काइदिन्थे। शैतानले त्यस्तो अवस्थामा पुर्याएको थियो। एउटा सशस्त्र प्रहरी बलमा आबद्ध भएर ड्युटी निर्वाह गरेको व्यक्ति थिएँ। एउटा पोस्टबाट बोकेर, एकदम पोस्टबाट बोकेर अफिसमा ल्याउनु पर्थ्यो। शैतानले पागलपूर्ण अवस्थामा पुर्याएको थियो। घरै अँध्यारो थियो, परिवारमा टन्सिलको समस्या, पाठीघरको समस्या, छोरामा आँखाको समस्या, छोरालाई जीवनभर इन्जेक्सन लगाउनु पर्छ भनेर डाक्टरले भन्नुभएको थियो। जब परमेश्वर पिताको महिमामा जुट्दै जान थाली, मेरो जीवनमा बमजड बनेर बसेको शैतान मेरो अग्रज अगुवाको मुखबाट निक्लेका वचन जब निक्लिन थाल्यो, जब शैतानलाई पोल्न थाल्यो, पिताको महिमामा जुट्न छोडिन, जब महिमा जुट्दै जान थाली, मेरो अग्रज अगुवाका वचन जब निस्किन्थ्यो, शैतान सलबलाउन थाल्थ्यो, होइन त? अब मलाई यहीँ उद्धार हुन्छ, यहीँ शान्ति हुन्छ भनेर जुट्न थाली, जुट्दै जुट्दै जान थाली। शैतानी आत्मा बमजड बनेर बसेको शैतानलाई परमेश्वर पिताले 6 महिनामा निकालेर फालिदिनु भयो। परमात्मा त्यति मात्र गर्नु भएन, छोरालाई जीवनभर इन्जेक्सन लगाउनु पर्छ भन्नुभएको थियो डाक्टरले, होइन? एउटा उहाँको सन्तान गुमाउनु पर्ने अवस्था पारेको थियो शैतानले। आँखा एकदम रातो हुन्थ्यो। जब पिताको राज्यमा जुट्ने बित्तिकै परिवारमा भएको पाठीघरको समस्या, टन्सिलको समस्या, बाउमा भएको आँखाको समस्यालाई निकालेर फालिदिनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरा आदरणीय अग्रज अगुवा, जुन समयमा उहाँको मुखद्वारा मैले वचन खाएँ, एउटा बिचको समयमा शैतानले सलबलाएर आफ्नो अग्रज अगुवाको पासबाट छुटाएको थियो, तर पितासँग माग्दै गएँ, परमेश्वर पितासँग मागेको शैतानको खेल रहेछ, फेरि आफ्नै अग्रज अगुवाको पासमा ल्याउनु भयो। परमात्मा हजुरलाई म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा हजुर कति महान हुनुहुन्छ, आज खुसी लाग्छ। हिजोको समयमा पनि अग्रज अगुवाका मुखबाट निक्लेको वचनद्वारा हिजो बिग्रिएका टुटेका शाखा, होइन त, मार्छु, मारेर मिल्काइदिन्छु भन्ने त्यस्तो योजना बनाएका ठाउँमा पनि पिताले महिमालाई चम्काइदिनु भएको थियो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज मलाई खुसी लाग्छ परमेश्वर, यो समय दिनुभयो, यो दिन दिनुभयो, होइन? आफ्नो परिवार एकातिर हुनुहुन्थ्यो, म अर्कोतिर थिएँ, कहिले पनि कुरा मिल्दैन थियो। महिमा त गरेर हिँडेको थिएँ, हरेकलाई उत्साहित पारेर हिँडेको थिएँ, घरमा कहिले शान्ति हुँदैन थियो। जब उद्धार शान्ति केन्द्र पिताले स्थापना गर्नुभयो तब घरलाई स्वर्ग बनाइदिनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यति खुसीको दिन दिनुभएको छ। एउटा गवाई म सेयर गर्छु। कहिले मेरा अग्रज अगुवालाई मैले भनेको थिइनँ, मैले सेयर गरेको थिइनँ, किन यस्तो कुरा सेयर गर्नु भनेको थिएँ मैले। जुन समयमा रातमा मलाई धेरै त्यो शैतानी आत्मा रहेछ, होइन त? आज म सेयर गर्छु, होइन? दोस्रोवाला आत्मा रहेछ, त्यो शैतान रहेछ, त्यो लुसिफर रहेछ, त्यो किचकन्डेको आत्मा रहेछ, त्यो भूतात्मा रहेछ। जब रात परिसकेपछि अरू त केही होइन, राम्रा राम्रा केटीहरू आउने गर्थे, होइन? आउने गर्थे, आएर कुरा गर्थे, अरू त केही होइन। कुरा गरेर गइसकेपछि मेरो शरीर शिथिल हुँदै जान्थ्यो, शिथिल हुँदै जान्थ्यो, शरीर मर्दै जान्थ्यो, एकदम शरीर गल्दै जान्थ्यो। मैले भन्न सकिनँ अग्रज अगुवालाई, मैले पितासँग माग्दै गएँ। जब रातको समय 10 बजेबाट उता लागिसकेपछि, सुतिसकेपछि 12 बजेबाट उता त्यस्तो भएर आउने गर्थ्यो, होइन? जब पितासँग रातकै समयमा माग्न थालेँ मैले, परमात्मा तपाईँले हटाउनुपर्छ, परमेश्वर हजुरले छुटकारा गर्नुपर्छ, यो त दुष्ट आत्मा हो भनेर माग्न थालेँ, पुकार गर्न थालेँ परमेश्वर पितासँग, होइन? जब माग्दै जान थाली, अन्य भाषा गर्दै जान थाली, त्यो शैतानी आत्मालाई निकालेर फालिदिनु भयो। त्यही शैतान रहेछ मेरो घरमा बेमेल बनाउने शैतान रहेछ। हिजो अस्तिको दिनमा पहिला म धेरै लुसिफरको सेवा गरेर हिँड्थेँ, एकदम पुकार गर्थेँ। त्यही लुसिफर रहेछ मेरो घर परिवार बेमेल बनाउने, त्यही शैतान रहेछ घरमा तहस नहस बनाउने। जब मेरा अग्रज अगुवाको वचन, जब त्यो लुसिफरको वचन एक दिन मैले युट्युबबाट पाएँ अनि त्यो वचन मात्र सुन्दै जान थालेँ, तब आत्मा खुलाइदिनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो शरीर सुकाएको पनि त्यही शैतानले रहेछ। मैले पाइसकेँ, म पितासँग अब माग्दै गएको छु, परमेश्वर त्यो शैतानलाई कैदमा हालिसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा, होइन? आज शान्ति छ, आनन्द छ, परमेश्वर पिताले आनन्द दिनुभएको छ। परमात्मा यो खुसी दिनुभयो, यो आनन्द दिनुभयो, अरू मलाई केही चाहिँदैन। म सिन्धुलीको गवाई सेयर गर्न गइरहेको छु। हाम्रो आदरणीय अग्रज अगुवा खिलकुमार श्रेष्ठ सर हजुरको छोरा एकदम व्यभिचारमा फसेर हिँड्नु भएको थियो। कहिले श्रीमतीमा मिलाप नहुने, घर नआउने, बाहिर बाहिर केटी लिएर हिँड्ने गर्नुभएको थियो। उहाँ एकदम बुवा मम्मीलाई फोन नगर्ने त्यस्तो बनेर हिँड्नुभएको थियो उहाँको छोरा, होइन? सर हजुर मागौँ, एक दिन पिताले एकदम त्यो शैतानलाई हटाइदिनुहुन्छ, मिलापमा ल्याउनुहुन्छ, श्रीमान श्रीमतीमा मिलाप ल्याउनुहुन्छ भनेर बोल्नु भएको थियो। माग्दै गएका थियौँ। जब माग्दै गयौँ परमेश्वर पितासँग, मेरो अग्रज अगुवा आउँ जानुभन्दा एक हप्ता पहिले घरमा ल्याइदिनु भयो, होइन त? ल्याइदिनु भयो। जब अग्रज अगुवा, मेरो अग्रज अगुवा सन्तोषी म्यामको पाइला परो, शैतान छटपटाउन थाल्यो, शैतानलाई आगो लाग्न सुरुवात भयो, होइन? जब उहाँ त्यसै गरी जब अगुवा भित्र पस्ने बित्तिकै अगुवाको पासमा आएर ग्रहण र चङ्गाई गर्न सक्ने पिताले बनाइदिनु भयो। आज श्रीमान श्रीमती मिलाप गराइदिनु भयो, होइन? परमात्मा यो गवाई दिनुभयो परमात्मा परमेश्वर। त्यसैले त आज येशू मसीहको जन्म भएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर हजुर कति महान हुनुहुन्छ। यस्तो महान परमात्मा परमेश्वरले अगुवा पठाउनु भयो। अब पृथ्वीका शैतानहरू दारा किटेर भाग्नेछन्। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यस्तो महान परमात्मा परमेश्वर हुनुहुन्छ। मेरा आदरणीय अग्रज अगुवा, हजुरको दृश्य र हजुरको निगरानी सधैँ परिरहोस्। हजुरलाई म आत्मीयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मेरा अग्रज अगुवा, हजुरको शिर, हजुरको हात मेरो शिरमा सधैँ परिरहोस्। परमात्मा हजुरलाई धन्यवाद गर्छु। हिजो छटपटिएर हिँडेको थिएँ, हिजो।
भौतारिएर हिँडेको थिएँ, हिजो रोएर हिँडेको थिएँ, अगुवाबाट पर पारेको थियो शैतानले। आज मेरा अग्रज अगुवाको पासमा ल्याउनु भयो परमात्मा, यो आज खुसी दिनुभयो। मेरा गुरु हजुरको दृश्य सधैँ परोस्, भोलि स्वर्गमा पनि सधैँ बसेर महिमा गर्न पाउनेछौँ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरा गुरु, मेरा अगुवा येशू मसीह पछाडिको गुरु परमेश्वर पिताले आज गुरु दिनुभयो। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरा आदरणीय अग्रज अगुवा, जब मेरा अग्रज अगुवाको मुखबाट एउटा शब्द खान्छु नि, तब मलाई आनन्द आउँछ। हिजो रुँदै हिँडेको थिएँ, अगुवाको पासमा आउन मन नलाग्ने शैतानले बनाएको रहेछ। आज मेरा अग्रज अगुवाको पासमा पिता हजुरले ल्याइदिनु भयो। अगुवाको पछि पछि लागेर महिमा गर्नेछु, अरू मलाई केही चाहिँदैन। मेरा गुरु आज त्यो शैतानले मलाई खान लागेको रहेछ। जब त्यो वचन पाउने बित्तिकै शैतानका जाललाई तोडिदिनु भयो। घरमा कहिले शान्ति हुँदैन थियो। जागिरबाट घरमा आउँथे, त फर्केर जा, त आउनु पर्दैन, मेरो परिवारले भन्नुहुन्थ्यो। तैँले कमाएको पैसा मलाई भए पुग्छ, त आउनु पर्दैन भन्नुहुन्थ्यो। मेरो कोही थिएन, आज पिता तपाईँ हुनुभयो। परमात्मा परमेश्वर आज मेरो अग्रज अगुवा, अरू मलाई केही गर्नु छैन परमेश्वर। अब जागिर पनि मेरो अन्तिम अन्तिम भइसकेको छ, अब 10 महिनाको समय बाँकी छ। मेरो अग्रज अगुवाको मुखबाट निक्लेको वचन जे आउँछ त्यहीद्वारा चल्नेछु। अब केही गर्नु छैन, स्वर्ग जाने बाटो तयार पार्नु पर्ने छ। भोलि स्वर्गमा गएर पनि पिताको महिमा गर्नुपर्ने छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यस्तो महान परमात्मा परमेश्वर हुनुहुन्छ। अस्ति सिन्धुलीमा मिलनचोक शाखाको गवाई सेयर गर्न चाहन्छु। एकदम शैतानले प्यारालाइसिस बनाएर शरीर अपाङ्ग बनाएर राखेको रहेछ। फोन गर्नुभयो, फोन गरेर चङ्गाई गर्ने बित्तिकै बाला चङ्गा पार्नुभयो। भर्खर अस्तिको गवाई शैतानको योजना त्यो दोस्रोवाला आत्मा रहेछ। सर्पले टोकेर एकदम छटपटिएर बस्नु भएको रहेछ, एकदम एकदम पोलेर बस्नु भएको रहेछ। अनि फोन गरेर चङ्गाई गर्ने बित्तिकै त्यो बिखलाई पुरै मारिदिनु भएको पिताले। यस्तो महान परमात्मा परमेश्वर आज सिन्धुलीमा पनि परमेश्वर पिताले ती तीनवटा शाखा खडा गरिसक्नु भएको छ। परमात्मा परमेश्वर पिताले जब रानीवासमा पनि परमेश्वर पिताको महिमा सुरु भइसकेको छ। अर्को आउँदो शनिबार पिताले लानुभएको थियो, त्यो दिन परमेश्वर पिताको सन्तान एकदम 22-23 जना परमेश्वर पिताले जुटाउनु भएको थियो। सर हजुर आइरहनु है, हजुरले उत्साहित पार्नको लागि आइरहनु है भनेर जनहरूले भन्नुभएको छ हैन। अनि त्यो ठाउँमा सर हजुर हामीलाई पनि अर्को ठाउँमा पनि शाखा दिनुहोस् न भन्नुभएको छ। मेरा अग्रज अगुवासँग जब मैले सल्लाह गरेँ, सल्लाह गरेर बाबु सुरुवात गर्नु भनेर अग्रज अगुवाको मुखबाट अनुमति पाएँ। अनुमति पाउने बित्तिकै महिमा सुरुवात भयो हैन। पिताको योजना, परमेश्वर पिताको योजना महिमा सुरु भइसकेको छ हैन। त्यही कारणले मलाई योभन्दा केही समय महिमा नगरौँ नगरौँ त्यस्तो आत्मा ल्याएको थियो शैतानले। मेरो अग्रज अगुवालाई मैले कल गरेँ, बाबु यो केही होइन है, यो राम्रो हुनको लागि त्यो शैतान केही होइन भनेर अग्रज अगुवाको मुखबाट परमेश्वर पिता बोल्नुभयो। जब बोल्नुभयो पितासँग बढ्दै गएँ, प्रार्थना अन्य भाषामा बढ्दै गएँ, परमेश्वर पिताले उच्च बनाएर खडा गर्नुभयो। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज म केन्द्रमा किन मलाई केन्द्र हिजो अस्तिका दिनमा म आज भन्न चाहन्छु, मेरा अग्रज अगुवालाई पनि मैले जानकारी गरेको थिएँ, अग्रज अगुवा म्याम हजुर अब म केन्द्रैमा रहेर महिमा गर्छु है भनेर भनेको थिएँ। त्योभन्दा पहिलाको समय धेरैजना लागि पर्नु भएको थियो होइन, कहिले कताबाट कहिले कताबाट कहिले कताबाट, तपाईँ त केन्द्रीय लिडर, तपाईँ त केन्द्रीय लिडर यस्तो हुन्छ भनेर गर्नुभएको थियो। तपाईँ अब मलाई कल नगर्नुहोस् है, म अर्कै ठाउँमा छु। तपाईँको हिजो भलाइ गरेर तपाईँको संस्थाको लागि पनि भलाइ गरेर हिँडेको थिएँ, अब म उदार शान्ति केन्द्रतिर छु, म उदार केन्द्र शान्ति, उदार शान्ति केन्द्र नेपाल छोड्दिनँ भनेर मैले जब भनेँ, अनि मलाई आत्मामा आयो, म्याम हजुर म केन्द्रैमा रहन्छु, म केन्द्रैमा रहेर एकदम अगाडि बढ्छु भनेर मेरो अग्रज अगुवालाई मैले जानकारी गरेँ। जब अनुमति मेरो अग्रज अगुवासँग मैले सल्लाह गरेँ, अनि बाबु हुन्छ हजुर केन्द्रैमा रहनु भन्नुभयो, अनि मलाई केन्द्रैमा रहने इच्छा परमेश्वर पिताले दिनुभयो। परमात्मालाई म धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अब मेरा अग्रज अगुवाका मुखबाट निक्लेका वचन अनि सरसल्लाहद्वारा अगाडि बढ्नेछु, कहिले फेल खानु पर्दैन। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मैले धेरै समय लिएँ, अब म सिन्धुली जाँदैछु भोलि। परमात्मालाई म धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो ठाउँमा पनि सरुवा भएर आउँछु भन्दा पनि पिताको योजना रहेछ, पिता आफैले रोकिदिनु भएको होइन, यो पिताको योजना रहेछ। नजिक आउँछु, अगुवाको पासमा बसेर महिमा गर्छु, वचन खान्छु भनेर मेरो आत्मामा चाहत र इच्छा थियो। मेरो चाहतले हुँदो रहेनछ हजुर, पिताको चाहत रहेछ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले धेरै समय लिएँ, मेरा अग्रज आदरणीय अग्रज अगुवाको मुखबाट मैले वचन खानुपर्छ होइन त। म बिदा हुन चाहन्छु। पिताले दिनुभएको गवाई र वचनले हजुर सम्पूर्णमा दवाई भइसक्यो। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा अत्यन्तै उत्साहितका वचन गवाईहरू सेयर गरेर जानुहुने सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। कतिजनाले त सर हजुरलाई हामी सबैले देखेका छौँ, जब जब म्यामको वचन हुन्थ्यो तब तब भूत आत्माले एकदमै माथि माथि उफार्थ्यो, काम्ने र छोप्ने त्यो अवस्थामा पनि भूत आत्माले त्यो अवस्थामा लगेको थियो भने आज परमेश्वरले उहाँको स्वर्गदूत बनाएर सिन्धुलीको ठाउँमा पनि एकदमै वचन छरेर सबै निरुत्साहितलाई पनि उत्साहित बनाउने योग्यको पिताले बनाउनु भयो। धन्यवाद गर्छु परमेश्वर यो दिन, यो समयको लागि, यो वचनको लागि।
भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त त्यसै गरेर म पनि हिजो दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ होइन। दुःख नपरे त कसैले पनि ईश्वर नचिन्दा रहेछ होइन। जति त धन सम्पत्ति छन्जेल, बल छन्जेल, सुख शान्ति ऐसा आराम छन्जेल त ईश्वर नचिन्दा रहेछ। संसार भौतारेर हिँडेका थियौँ त जब त दुःखमा पार्यो, दुष्ट शैतानले हिले धापमा दबाए, त्यही दिनबाट ईश्वरले ढिलाइ भए पनि चुनेर ल्याउनु भयो। त आज उद्धार गरेर आज अडार खडा मरेर गएको जानु लागिसकेको जिन्दगीलाई पनि जुरुक्क उठाएर ईश्वरले आज अडार खडा गरेर भयो। पितालाई धन्यवाद गर्नु। येशूको नाममा त मेरो गवाई त सम्पूर्णले सुनिसक्नु भएको छ होइन। म भन्नुपर्दा म पनि शरीरभरि मेरो नि रोगै रोग थियो, डिप्रेसन, ब्लड क्यान्सरको ट्रियाल लगाइदिएको थियो, पाठेघरको के घाउ अपरेसन गर्नुपर्छ भएन भनी भन्नुभएको थियो होइन, सम्पूर्ण थियो। त मैले माता धामी गरेर दुनियाँ संसार 20,000 40,000सम्मको बुटी नि लगाएको थियो, तर त्यो बुटीले केही पनि गरेन। जब त महिमामा ईश्वरले चुनेर लिएर आउनुभयो, मेरो अग्रज अग्रजको हातबाट चरण गरन पाएँ, चङ्गाइ पाएँ। त त्यही दिनबाट भला चङ्गा बनाउनु भयो। यसो पनि पितालाई धन्यवाद गर्छु। मेरो अग्रज अग्रजलाई पनि हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। जहिले मैले मेरो होइन, म सानै हुँदाखेरि मेरो आमा बुवा बित्नु भएको,
मैले जहिले नि म्याम सर म्यामलाई आमा बाउको रूप देख्थेँ, रूप देख्थेँ मैले। अनिखेरि त्यहाँबाट कपनहाइटा हुँदाखेरि नि मलाई स्टेजमा एक दिन सर म्याम देख्नु भएन भने मलाई मेरो आँखाबाट आँसु आउँथ्यो। त जुन दिनदेखि यो उद्धार शान्ति केन्द्र खडा भएपछि पनि एक दिन कता शाखामा चाहिँ जानुभएको थियो। अनि मलाई गौरी म्यामले यस्तो भन्नुभयो कि
आज सर म्याम नहुँदा त स्टेजै अँध्यारो छ भयो भनेर मेरो आँखाबाट आँसु आयो। आएपछि गौरी म्यामले भन्नुभयो, हामी मात्रै हो र हाम्रो आमा बाउको सन्तान त संसारैभरि वचन खुवाउनलाई जानुपर्छ, उठाउनुपर्छ, त्यस्तो मन गर्नु हुँदैन भनेर वचन दिनुभयो। उहाँहरू जहाँ जानुभए पनि हामी अडाएर खडा भएर हामीले महिमा गरेर आउने हुने, सबैलाई चाहिँ ईश्वरको सन्तानहरूलाई उत्साहित बनाउनु पर्छ भनेर भन्नु वचन दिनुभयो। त्यही दिनबाट मेरो आत्मा चाहिँ अडाएर खडा ईश्वरले बनाउनु भयो। यसै पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु। म येशूको नाममा। गवाई त अनगिन्ती दिइरहनु भएको थियो होइन, मबाट ईश्वरले खडा बनाएर जताततै काम पनि गरि नै रहनु भएको थियो। योभन्दा 5-6 महिना अगाडि ममा यस्तो हालत आयो कि मैले कहिले पनि आफ्नो सन्तान भएपछि आमा बुवालाई जहिले पनि म यो हालत समस्या बुझाउनु हुँदैन, सुनाउनु हुँदैन, त मैले नै यो चाहिँ नि यिनै सीमित गर्नुपर्छ, हराउनुपर्छ। मेरो आमा बाउलाई चाहिँ मैले राम्रो राम्रो असल असल कुरा मात्रै सुनाउनु पर्छ, नराम्रो कुरा मैले सुनाउनु हुँदैन। पितालाई के गरेर बुझाउनुहुन्छ यो मन तपाईँले नै बुझाउनुहोस् भन्ने ममा 5-6 महिना अगाडि एकदम हालत समस्या आयो होइन। अन्य बाहिरको मान्छेहरूले चाहिँ नि तेरो महिमा चाहिँ नि अब कहाँ जान्छस्, अब कुन शाखामा जान्छस् भन्ने यस्तो भयो। त अनि मेरो मन कमजोर दुख्दै शैतानले गरायो। गराएपछि म के गरौँ पिता भन्ने, म अब मैले कसैले पनि होइन, मैले नराम्रो देख्ने जति पनि यो आँखाले नजरले नराम्रो देख्ने, मसँग रिसाएको भन्ने यस्तो यस्तो नराम्रो नराम्रो आत्मामा भूतात्माले हालिदियो। तर ढोका थुनेर पिता म अहिले कसलाई सुनाउनु त, मैले कसैले पनि मैले सुनाउनु हुँदैन, म तपाईँले मात्रै सुनाउँछु है पिता। म के गरौँ त, म महिमा पनि जान्न भन्ने मन हालिदियो। अनि ढोका थुनेर दिउँसोको समय 2 घन्टा झ्याल ढोका थुनेर अन्य भाषा गरेर प्रार्थना गरेर माग्दै गएँ। पिताले यस्तो आत्मामा हालिदिनु भयो, तँले जहाँ गए पनि यस्तै त रहेछ नि, म अब कहीँ पनि जान्न, एक महिना जति महिमामा पनि जान्न, म घरै बसेर महिमा गर्छु भन्ने दुष्ट शैतानले त्यो आत्मा हालिदियो। त मैले ईश्वरसँग मागेँ, पिता म के गरौँ भन्दाखेरि यस्तो हालिदिनु भयो, तँलाई जहाँ गयो नि जहाँ गयो जे गरे पनि उठाउनेवाला म छु, तर हरेस नखा होइन, तेरो साथमा म छु भन्ने वचन दिनुभयो। त म अनि यस्तो आत्मामा आयो कि म मेरो अग्रज अगाले नजा भन्नुभयो भनेदेखि म नआइज भन्नुभयो भने म जान्न, नत्र भनेदेखि म ढोकाको छेउमा भयो भने म वचन सुन्नुपर्छ, मेरो आमा बाउको वचन मुख देख्न नपाए नि वचन मात्रै भयो भने सुनेर आउँछु भन्ने आत्मामा हालिदिनु भयो। ईश्वर पिता धन्यवाद गर्छु म येशूको नाममा। त अनि जहाँ गयो नि यस्तै रहेछ भन्ने मनमा भयो। अनि यस्तो प्रकाशन सहित दिनुभयो, तँले जहाँ गयो नि तँलाई संसारबाट जता गए पनि तँलाई जिरो बनाउनु खोजेको थियो दुष्ट शैतानले, त तँमा आजबाट हिरो भइस् भनेर ईश्वर धन्यवाद। अनि ब्ल्याकबोर्डमा कालो ब्ल्याकबोर्डमा चाहिँ नि खरीले लेखेर जिरो लेखेर तँलाई यस्तै जिरो बनाएको थियो होइन त, संसारबाट सबै ठाउँबाट तँलाई जिरो बनाएको थियो होइन त भन्नुभयो। हो भने अब त जिरो होइन, तँ हिरो भइस् भनेर आजबाट हिरो, तेरो नयाँ शरीर नयाँ, तेरो सबै थोक नयाँ भनेर ईश्वरले यो दिनुभयो। ईश्वर पिता तपाईँलाई धन्यवाद गर्छु म येशूको नाममा। त कुन शब्दले धन्यवाद गरौँ। अनि त्यसै गरेर महिमामा उत्साहित हुँदै हिँडेको थिएँ। गवाई नै ठुलो ठुलो दिनुभयो होइन। घरमा त्यस्तै फेरि समस्या आउनु थाल्यो, तर के यो समस्या त केही होइन भनेर मागेँ, त्यो समस्या नि हटाइदिनु भयो। त गवाई पनि ठुला ठुला दिनुभएको छ। अस्ति पनि हामी यो अस्ति शुक्रबार हामी चाहिँ नि आफन्त कहाँ दही चिउरा खुवाउन नि जाने, शनिबार उतै महिमा गरेर आउने भनेर गएका थियौँ। तर बेलुका त्यहीँ बास बस्यौँ। तर म घरमा बेलुकै आउने भन्ने थियो। त्यो दिन अनि त्यही बास ईश्वरले बसाउनु भएको मलाई। अनि फेर्ने कपडा नि लगेको थिएन, यहीँ भइहाल्छ नि भनेर भन्नुभयो, आउनु दिनु भएन। म त्यो दिन त्यहीँ बास बसेँ। अनि त्यो बास बस्ने घरमा चाहिँ नि 3 तला माथि खाना खाएर गयौँ। सुत्नु भनेर जाँदाखेरि गएर के अरे ढोकाबाट छिरेर खाटमा फर्केर खाटमा यसरी खुट्टा खसालेर बसेको थिएँ। ढोकापट्टि नै फर्केर त 3 तल माथि पनि भ्यागुतो आयो, सेतो भ्यागुतो, सेतो सेतो घिउ कलरको भ्यागुतो आयो यत्रो होइन। अनि नानी चाहिँ नि भ्यागुतो आयो आफै भनेर डराउनु भयो, भाग्नुभयो। तर मैले केही पनि गरिनँ, कुचो लिएरै बराटेर यो के आएको हो मलाई थाहा छैन पिता, यो भ्यागुतो त भुइँमा हिँड्ने भ्यागुतो यो 3 तल माथि कौसीमा कसरी आयो पिता मलाई थाहा छैन, न केही आएको हो कि तपाईँलाई नै थाहा छ है पिता भनी कुचो ल्याएँ, बराटेर फाँकिदिएँ। अनि फाँकिदिएपछि पानी पनि आएको छैन, हावाहुरी केही पनि आएको छैन, त्यो भ्यागुतो चाहिँ 3 तल माथि कसरी आयो? अनि त्यो सबैजना त्यो फालेपछि सबैजना सुत्नुभयो, घुर्नुभयो। 10:30 11 बजीतिर सुत्नु जाँदाखेरि सबैजना घर घर घुर्नुभयो। म चाहिँ नि 1 घन्टा अन्य भाषा प्रार्थना गरेर बसेँ। अनि त्यहाँबाट 12 12:15 भयो। अनि म पनि अन्य भाषा गर्दै ढल्केँ। ढल्किँदाखेरि चाहिँ नि यस्तो होइन ढाकाको जस्तो चोलो लाउनु भएको, अनिखेरि धोती लाउनु भएको, माझमा कम पड्का बान्नु भएको चाहिँ नि लेडिज मान्छे ढोकाबाट आउनुभयो। त्यो घरमा चाहिँ नि त्यो कोठामा चाहिँ तर्साउने रे, मान्छे हिँड्ने रे, टक टक गरेर कोही पनि सुत्न जानु नमान्ने रे त्यो कोठामा। अनि त्यही कोठामा त्यही खाटमा चाहिँ नि म सुतेको थिएँ। यतापट्टि खाटमा चाहिँ नि दुईजना अरू मान्छे सुत्नु भएको थियो। अनि म चाहिँ एक्लै छुट्टै सुतेको थिएँ। अनिखेरि त्यहाँबाट आएपछि के भन्नुभयो भने म अब यो घर यहाँ बस्नु, एक कुरो बोल्नुभयो, यहाँ एक बस्नु भनेर आएको थिएँ, अब म बस्दिनँ, तपाईँ नै बस्नु भनेर घोडा टेकेर दुइटै खुट्टा समाएर ढोगेर चाहिँ नि फरक्क फर्केर जाने योग्य पिताले बनाउनु भयो। यसो त पितालाई धन्यवाद गर्छु म येशूको नाममा। त एउटा चाहिँ नि होइन 9-10 वर्षको बच्चा चाहिँ नि कुकुरले टोकेको अरे, उहाँलाई चाहिँ नि कहिले टोक्यो थाहा छैन, 10-12 दिन अगाडि नै कुकुरले टोकेको अरे, घरमा गाली गर्छ भनेर भन्नु भएन छ। नभन्दाखेरि शुक्रबार चाहिँ नि भिडियो कलबाट देखाउनु भयो, जिब्रो सुन्नेर यत्रो भएर यति लामो बाहिर निस्किएको छ, भित्र पनि आधी बाहिर आधी भित्र, अनि जिब्रो पुरै कालो छ। अनि यो के भएको होला, हामीले कतिचोटि चङ्गाइ गरे पनि लाग्यो भएन, अब हस्पिटल लैजाने होला कि के गर्ने होला भन्नुभयो। अनि भिडियो कल गरिदिनु भयो, अहिलेबाट छैन, ईश्वरले निको बनाइसक्नुभयो, जस्ताको तस्तै ईश्वरले बनाइसक्नुभयो भनेर भिडियो कलबाट ईश्वरले नै चङ्गाइ गरिदिनु भयो। त भोलि त जस्ता तस्तै त्यो कालो एउटै नबस्ने गरेर चाहिँ जिब्रो भित्र पस्ने योग्य बनाइदिनु भयो। पिता तपाईँलाई धन्यवाद गर्छु माथि येशूको नाममा। महिमा गर्यो भनेर होइन, अगुवा लिडर भयो भन्दैमा हालत समस्या त नआउने होइन, शैतानी आत्माले पटक पटक ढाल्नु खोज्छ, तर त्यो ढाल्नु भन्दा नि हामीले ईश्वरको वचनले चाहिँ शैतानी आत्मालाई ढाल्नु सक्नुपर्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। माथि येशूको नाममा तपाईँले पढ्न त जानेको छैन पिता, पढाइ लेखाइ नै तपाईँ नै हुनुहुन्छ, टिचर पनि तपाईँ नै हुनुहुन्छ, डाक्टर पनि तपाईँ नै हुनुहुन्छ, सबै ठाउँमा गुरु पनि तपाईँ नै हुनुहुन्छ। पिता मेरो साथमा त तपाईँ हुनुहुन्छ भनेर जिम्मा लगाएर हिँडेको छु त। अनि शनिबार महिमा गरे, शनिबार पनि त्यहीँ बसियो। भोलिपल्ट फेरि अन्त बिरामी छ अरे भनेर हेर्न जाउँ भन्नुभयो। सबैजना गएपछि म नजाउँ भएन। त्यो ठाउँमा त पुरा सबै चाहिँ नि मातै माता छ, बाल बच्चाहरू त लानु हुँदैन, डर मर्दछ त्यो ठाउँमा भन्नुभएको थियो। केही पनि हुँदैन, त्यो दुष्ट शैतान त ढलिसक्यो भन्ने ईश्वरले त्यो वचन दिनुभयो। त त्यो ठाउँमा पनि गयौँ, तर माताको घरमा पनि गयौँ होइन। माताले चाहिँ हाम्रो विरोध क्रिस्चियन धर्म ल्यायो भनेर हाम्रो विरोध गरिरहनु भएको थियो। त माताको घरमा पनि गएर चोटारा कोठा गरेर पनि माताको शिरमा समेत यो हात राख्ने पिताले योग्य बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। माथि येशूको नाममा पिता, कुन शब्दले धन्यवाद गरौँ र हामीले पवित्र मन बनाएर हिँड्यौँ भने, ईश्वरको वचनअनुसार चल्यौँ भनेदेखि नगर्ने काम के पो रहेछ त हजुर? सबै थोक ईश्वरले नै काम गरिसक्नु भएको हुन्छ। यसो।
माताकै शिरमा चाहिँ नि परमेश्वरको हात राख्ने योग्य बनाइदिनु भयो। पिता धन्यवाद गर्छु म येशूको नाममा। त त्यसै गरेर आउनुभयो, त मलाई प्रकाशन सही बेलुका दिनुभयो। संसार डक्टरले चाहिँ नि डक्टर हुनुहुँदो रहेछ, तर सबैमा चाहिँ नि जचाउनु पर्छ, अनेक रोगहरू आइराखेको छ भनेर बोलाउनु भयो। गएको होइन, सबैजनाले चाहिँ नि नाम लेखाउनु भयो। त्यहाँ प्रकाशन सही मलाई यसरी दिनुभयो, तर नाम लेखाउनु भयो। अनि मैले चाहिँ नि तपाईँले सब लास्टमा मेरो नाम आयो, आएपछि के अरे तपाईँलाई के छ त, रोग के छ तपाईँको भन्नुभयो। त मेरो त रोग, मेरो ममा त सुगर प्रेसर केही पनि छैन, मेरो त सबै सुगर प्रेसर सबै समस्या त मेरो पिताले विश्व पारिसक्नुभयो। म त यसो कुनै पनि दबाई खान्न, म यो सुईहरू म घोप्दिनँ भनेपछि त मलाई त्यो सेतो कपडा लगाएको डक्टरले पनि मलाई त सेतो र पहेँलो खाता माला लाएर त मलाई त अलग्गै राखिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अरू सबैलाई चाहिँ नि सुईले घोपेर कोहीको ब्लड झिकेको छ, कोहीको ब्लड हालेको छ, चिल्ली र बिली 100-150 जनाको चिल्ली र बिली बनाएर त्यहाँ बसिराख्नु भएको छ। म एउटा मात्रै, मलाई मात्रै खाता माला लाएर अलग्गै छुट्टै राखिदिनु भयो। पिता धन्यवाद गर्छु म येशूको नाममा। त यस्ता यस्ता वचन गवाई दिनुहुन्छ ईश्वरले। आत्मादेखि चल्नु जान्यौँ भनेदेखि, सक्यौँ भनेदेखि होइन, मलाई कसैको मतलब छैन, धन सम्पत्तिको मतलब छैन, मेरो इष्टमित्रको मतलब छैन, मलाई पिताको वचन मात्रै मतलब छ। पिता तपाईँलाई धन्यवाद भनेको। नागढुङ्गा शाखामा पनि एउटा माताको श्रीमान आउनुभयो योभन्दा अघिल्लो हप्ता शनिबार होइन, 15 वर्ष माता गर्नुभएको अरे। उहाँको श्रीमान श्रीमतीको छुटपुट भएर श्रीमान अन्तै गएर पख्नु भएको रहेछ। ईश्वरले चुनेर लिएर आउनुभयो। त्यो दिन तपाईँले विश्वास लाग्छ त भन्दाखेरि लाग्छ भन्नुभयो। विश्वास लाग्छ भनेदेखि ग्रहण गर्नुहुन्छ त गर्छु। एकचोटि चाहिँ नि यता भक्तपुर कतातिर जुट्नु भएको थियो अरे पोहोर परारै एकचोटि, त्यहाँबाट मैले चिनिनँ, मलाई थाहा भएन, म महिमा पनि जुट्नु पाइनँ, म बाहिर बाहिर कामले गर्दाखेरि बाहिर बाहिर जिल्ला पुगेँ, म जुट्नु सकिनँ। त आज मलाई चुनेर ल्याउनु भएको होला, म आफै खोज्दै खोज्दै आएँ, म्याम हजुर भन्नुभयो। अनि बुटी बान्नु भएको छ भन्दा छैन भन्नुभयो। ल छैन भनेदेखि ग्रहण गर्नुहुन्छ त भन्नु सोधेको छैन, के अरे गर्छु भन्नुभयो। अनि ग्रहण पनि गरिदिनु भयो, चङ्गाइ पनि गरिदिनु भयो। त भोलिपल्ट त्यसको पर्सिपल्ट त उहाँको श्रीमतीले पनि कहाँ छौ त, तिमी कहाँ छौ भनेर फोन गर्नुभयो अरे। यसो पनि पितालाई धन्यवाद गर्छु म यसुको नाममा। महिमा गर्दै जाँदा शैतानले सताउँछ लिएर आउँछ। यो शनिबारभन्दा अघिल्लो शनिबार महिमा गर्दै थियौँ, तर एकदम विश्वास गर्ने उहाँ हुनुहुन्थ्यो। मेरो सबै थोक राम्रो भएको छ भन्नुभएको थियो। त्यो दिन चाहिँ नि टन्न रक्सी खाएर चाहिँ नि महिमा आधा आधी भएको थियो, दोस्रो भजन हुनु लाग्थ्यो। भवनमै आएर चाहिँ नि घर हिँड भनेर उहाँको श्रीमतीले भन्नुभयो, तर एक थप्पै कुट्नुभयो, तर उहाँले म जाँदिनँ भन्नुभयो। अनि छोरीलाई चाबी दिएर पठाइदियो, पैसा दिएर दियो जाऊ गएर भन्नुभयो। अनि यहाँ झगडा गर्ने ठाउँ होइन पिता, तपाईँलाई धन्यवाद, तपाईँको यो राज्यलाई तिथल बिथल गर्न आएको होला यो दुष्ट शैतान, दुष्ट शैतान त खरानी भएर गइसक्यो, अबदेखि कहिले पनि यो त आउनु सक्दैन, अहिलेबाट हटिसक्यो भनेर चाहिँ नि मन बढायौँ। त भजन हामी गर्दै गयौँ, उत्साहित गर्दै गयौँ। छोरी गएर 10,000 पैसा झिकेर दराजबाट पठाउनु भयो अरे, सामान लिन जान्छु भनेर जान्छु भन्नुभएको थियो। अनि जाँदाखेरि त त्यहाँ त्यस्तो आएर तिथल बिथल गर्ने शैतान त घरमा गएपछि त उहाँ त जस्तोको तस्तै बनाइदिनु भयो। यसो पनि पितालाई धन्यवाद। त मैले के भने त्यहाँ गएर छोरी भनेर भन्नुभयो अरे भनेर छोरीले आएर फेरि गवाई बताउनु भयो, बाबा त जस्तोको तस्तै भइसक्यो, तर यो त्यहाँ हामीले महिमा गरेर देखेर सहनु नसकेर तिथल बिथल बनाउनलाई आएको होला, शैतान ढलिसक्यो, त बाबा त पैसा दिएँ सामान लिन गइसक्नुभयो भनेर भन्नुभएको थियो। त 2 घन्टापछि त सामान पनि लिएर आउने योग्य पिताले बनाइसक्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो समय सकिसकेको छ, यसमा पनि पितासँग क्षमा माग्न चाहन्छु। ईश्वर आज यति गवाई वचन बोल्नलाई खडा गर्नुभयो पिता, तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। जति पनि आज यो मुख र बिन्दु भएर जीवित वचन गवाई दिनुभयो परमात्मा, तपाईँले धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो अगाडि पनि हुँदै थियो, भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। ईश्वरको सदा सर्वदा आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। र मेरो गवाई वचनले सबैले दबाई भइसक्यो। सबैको घर परिवारमा धन सम्पत्ति पशु पन्छी अनाथमा व्यापार बिजनेसमा उन्नति प्रगति सबैमा ईश्वर परमात्माले दिइसक्नुभयो भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
होइन त हजुर? सबैजना उत्साहित हुनुहोस् है। दुष्ट शैतानलाई पैसा लगेर ईश्वरलाई लगेर उत्साहित हुनुहोस् है।